ल हामी त अहिले तिन पानी पुग्यो, तिन पानी। अब हामी कहाँ जाने? हामी कहाँ जानेछ भन त ल?
लता लम्बेश्वर।
लता लम्बेश्वर जानेछु। हामी तिन पानी पुग्यो ट्याक्क बजारमा। यहाँ त पुरै रेस्टुरेन्ट रेस्टुरेन्ट छ, सब जान रमाइलो। हामी यहाँबाट कति टाढा होला हो? अहिले हामी झाँक्री डाँडा पुग्यो। ए बाटो त म 15 मिनट भएर यहाँ सिधै तल पुल हालिन्थेँ होइन, पुरै यता घुम्नु पर्ने रहेछ र। एक क्रम पुगेर बल्ल तल पुग्नु छ। के अरे म 15 मिनट भएर सिधै ऊ त्यहाँबाट यहाँबाट पुल हालिन्थेँ मैले। हामी चाहिँ एउटा बुढोको पर्खाइमा छु यहाँ, बल्ल बल्ल आइरहेछ। बल्ल बल्ल पुगेछ। एफजेडको बाइकमा धुवाँ आएको छ, हिट भएर के गरे हो यो मिस्त्रीको बाइक? के हो यो? के हो भाइ यो? के हो यो? यो मरारो काम छैन यो मरारो। ल ल हेर्नु नि यहाँ, हामी यहाँ छपेलीमा पुग्यो अहिले। ओ अब यहाँ बाइकको अलिक समस्या देख्यो यहाँ।
मेरो होइन अब।
मेरो होइन, हाम्रो होइन यहाँ होइन, यो एफजेडको। यो धुवाँ आएको छैन, बुङ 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 लाएर। छ्या। हाम्रो बगुवा भन्ने ठाउँमा यहाँ बाइक बिग्रियो, एफआई गयो। यो एफआई भयो बाइक यस्तै समस्या छ क्या, के गर्ने अब। हामी लटाडासम्म ऊ त्यहाँ पहाडी डाँडाबाट माथि चढ्नुपर्ने, यहाँ माथि होइन डाँडा चढ्नुपर्ने। अब बिच बाटोमा आएर यहाँ बाइकले धोका दियो होइन। ओ छोटा मिस्त्री, कितना वर्ष भयो तिमी? कितना वर्ष भयो तिमी? नछोल। ल हेर मिस्त्रीहरू यहाँ पाङलाङ पुग्नु अपरेसन गर्न लाग्छ यहाँ। अब डाक्टरहरू अब गाउँमा के गर्ने थाहा छैन अब। यही औषध खोलेर बस्ने हो अब डाक्टर, पिएचडी गरेर डाक्टरहरू होलरहरू पऱ्यो सबै, अब के गर्ने अब। सुरुङ मार्ग हो, हाइड्रो हो कि अब यो उता हामी उता निस्किने मार्ग हो, सोध्नु पर्ने बिर्सेछ है।
चेतौलो मरु होला।
लेखे त छ त यहाँ याद नभए हो।
चाइनिज त्यसो
चाइनिज
सुरुङ मार्ग रहेछ यहाँ। जाउँ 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 मन्दिर जाउँ, मन्दिर जाउँ, ढिला भइसक्यो, हामी हिँड्नुपर्छ फेरि यार। अब यहाँ हामी मन्दिरतिर जानेछु सब बाइकमा। यो बाइक बिग्रेर तनाव गरिदियो क्या मेन, होइन त? अनि बाइक भनेको टाइममा बनाउनु पर्दैन, यस्तो गर्ने हँ, यसो धोका दिने बाइकले। 1 घन्टा ढिलो भयो हामी, 1 घन्टा हो कि भन्दा 1 घन्टा ढिलो भएन।
1 घन्टा ढिलो भयो होइन।
धन्नै बाइक पनि लगभग लगभग बन्यो भन्न त, नबने भए बिजोग हुन्थ्यो।
नबनेको भए गाडीमा हालेर लानु पर्थ्यो।
अलिअलि कच्ची रोड छ, हामी टिका भएर घुम्दै आएको हो। अब हामी माथि स्याङटाङ बाजेको कटेजमा गएर खानासाना अर्डर गरेर चाहिँ लता लम्बेश्वर चाहिँ अब हाइकिङ हुन्छ थोरै। त्यहाँ स्याङटाङ बाजेकोबाट लगभग लगभग 1 घन्टा लाग्छ हिँड्दा, बिस्तारै हिँडे पनि। त्यही भएर तल यहाँ तल नदौडेको छैन, हामी माथि नै जाने बाइक। किन हाम्रो यो बुढापाकाहरू अलिक हिँड्नु सक्दैन, यहाँबाट हिँड्नु फेरि 2 घन्टा लाग्छ। 1 घन्टा चाहिँ लाई बरु बाइकलाई दुःख दिने, हाम्रो शरीरलाई दुःख नदिने। कस्तो रह्यो त हो केटाहरूको यहाँसम्म टुर यात्रा कस्तो रह्यो? रमाइलो भयो? गाडा गुडुङ बाटो
कस्तो भयो भने बेमान।
हो बेमानले उसको
बेमानले बेमान गर्यो, बेमान।
नाम पनि बेमान, काम पनि बेमान।
एकछिन टेन्सन भएको थियो है बाइक बिग्रेपछि, हामी टुप्पोमा जानुपर्छ अहिले होइन त। अब स्याङटाङ बाजेको कटेज पुग्यो हामी होइन त। बाइक त ल लाने त अप्ठ्यारो रहेछ यार, पछि चिप्लिन्छ यहाँ, लान अप्ठ्यारो हुन्छ अरे।
पहिला दगो खडा।
स्याङटाङ बा खाजा घर होमस्टे। ल अब खानासाना यहाँ अर्डर गरिन्छ। अब यहाँदेखि पैदल यात्रा। ल है, हामी स्यान्टाङ बागा घुम्न आए।
के पारा रे हजुर?
ओहो गरिम भयो छ, बनाउनु पर्छ।
मासु राखेको कति? 300?
ओ हाम्रो स्यान्डो बाको आमे नमस्कार। भाँजो कति सफा रहेछ, राम्रो रहेछ है। चक्लेट ल्याएको चक्लेट। ल है, ल रमाइलो गर्नुपर्छ। हाम्रो मातालाई नमस्कार फेरि।
नमस्ते।
हाम्रो स्यान्टाङ बा चाहिँ यहाँ छ, हिरो छ एकदमै। उहाँ जस्तै हाम्रो आमा त झन् महा हिरो छ, धेरै राम्रो। बुढीमा यति राम्रो छ होइन, तरुनीमा कस्तो होला अब होइन?
माताको यो त फोटो खिचौँ न, यता हेर्नुहोस् न।
हाम्रो साथीको बाइक बिग्रियो, झन् झन् 1.5 घन्टा चाहिँ हामी ढिला भयो। के गर्ने अब, यस्तै हो, कहिले हुन्छ।
कुन चाहिँ साथी हो यो? यो मान्छे त ह्यान्डसम छ नि फेरि हेर्नु।
के अरे धोका दियो बाइकले।
के अरे यो त धोका दियो, अर्को ल्यायो, अर्कोले धोका दियो, अर्को ल्यायो भने जस्तै।
बा कहाँबाट अब हामी चाहिँ माथि मन्दिरतिर लाग्यो। अब 1 घन्टा अरे, अब ठ्याक्क हामी 1 घन्टा लाग्छ। आज पूर्णे भएर चाहिँ लास्टै भिड होला जस्तो लाग्यो मलाई त। यहाँ त जताततै बस्ने सुविधा रहेछ है साथीभाइहरू।
अब यो माथि गयो
सेल माल्पादेखि लिएर टक्क आगोमा ट्याक्क पकाएको।
धारामा पानी पाउँछ?
हजुर पाउँछ, पाउँछ, धारै पनि पाउँछ माथि डाँडामा पानी पाउँछ।
हामी चाहिँ प्रवेशद्वारमा पुग्यो है गाइजहरू।
चौध थाहा छ, चौध त हामी साथीहरू छ नि त।
बेन अनि ठगाइ लाग्यो त लागेन?
ठगाइ लागिरहेको छ, हिँड्नै नसक्ने भयो।
के खान्छ नि?
के खाने भने दारू खान मिलेन।
चक्लेट खाने, चक्लेट खाने।
अब पानी नै खाएर जानु पर्ला नि एकछिनपछि।
ल हुन्छ नि। अब महादेवको आएर जे पायो त्यहाँ खानु भन्यो नि। हुन त अब गाँजा खाने पर्ने हो, अब गाँजा नखाने पऱ्यो हामी। अब म पनि महादेव भक्तै हो, त्यही भएर जहाँ जहाँ महादेव छ त्यहाँ त्यहाँ पुग्ने हो। बेन।
हजुर।
आज चाहिँ एकछिन त हामी साट्नु गयो है बाइक बिग्रेर।
बाइक बिग्रेर बर्बादै झन्डै बिच बाटोबाट घर फर्क्यौँ कि के गरौँ के गरौँ भयो।
के गर्ने जस्तो लाग्थ्यो। ल है।
तर महादेवको कृपाले चाहिँ तानियो।
महादेवले ठ्याक्क तानियो। बाइक साइक बनाएँ सबै बाइकको अब पिएचडी होल्डर पऱ्यो भने अलिक सजिलो भएछ है। होइन र? ऊ अर्को बुढा महा पिएचडी होल्डर हो, ऊ त्यो त महा पिएचडी होल्डर हो। र त हामीले त अरू मान्छेले त यहाँ भए त गाडीमा हाल्ने कन्डिसन भएको थियो यो बाइक। एफआई 4 भएर बाइक त स्टार्टै भएन। अब यस्तो ठाउँमा अब वर्कसप पनि खास नभेट्ने, बल्ल बल्ल एउटा वर्कसप भेट्यो। अनि टुल्स पाएपछि के चाहियो पिएचडी गर्नेहरूलाई, प्याट प्याट बनाउनु थाल्यो। अब हिँड्नु अलिअलि थाकेँ यार म पनि यार, नहिँडेको धेरै भयो। ल तपाईँ कहाँबाट आउनुभयो भन्नुहोस् त ल।
म त चल्लाखेलबाट आएको।
ए सबै ग्याङ त्यही हो?
हजुर।
कतिजना आउनुभयो तपाईँबाट?
हामीहरू 30-35 जना छौँ होला।
ए होइन, त्यो खानेकुरा पकाउने हिसाबमा आयो के गर्यो?
खानेकुरो
ग्यास स्यास बोकेर आउँछ नि कोही बेला?
आधी साथीहरूले तलै खाना खाने भनेको छ, आधी साथीहरू अब नखानेमा हुनुहुन्छ।
प्रायःले कोहीले कसो गर्छ भने ग्यास स्यास चुलो सबै ल्याउने, अनि वनभोज जस्तै आउने क्या खाने, त्यो पछि खर्च पनि एकदम कम हुन्छ नि त।
हजुर, गरेर खाने। हो, सजिलो नि हुन्छ,
अब गाडी भएपछि त ग्यास चुलो राखी मिलिहाल्छ। अब होइन तलै बस्ने, यसो उकालोमा नखाने, कहाँ बस्ने ठाउँमा ट्याक्क बस्ने, पकाइ पुकाइ गर्ने, खाने, धेरै रमाइलो हुन्छ।
बोक्नु चाहिँ गाह्रो हुँदो रहेछ नि त फेरि। आफ्नो घर आउनलाई न अलिक पर्लै पर्लै पर्दो रहेछ।
पिकनिक जस्तै नि हुन्छ होइन बाजे?
तपाईँहरू के बाइकमा आउनुभएको हो?
बाइकमा। ल हाम्रो बाबा भेट्नु भयो होइन, हाम्रो साथी अलिक हिँड्नु नसक्ने भएर।
बाइकमा सजिलो रहेछ। रमाइलो ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ।
रमाइलो छ। तपाईँ तलदेखि हिँडेर आउनुभयो?
हिँडेर आएको।
तल माथि यो स्यान्टाङसम्म, स्यान्टाङ बागसम्म आउनुलाई त 1 घन्टा लाग्ला।
1.5 घन्टा लाग्यो मलाई त्यहाँसम्म।
ल है, हामी त्यहाँसम्म बाइकमा आएँ।
मैले आँट गरिनँ।
एउटा भ्लगमा हेरेको थिएँ क्या त्यो स्यान्टाङ बागको लास्ट स्टेसन भनेपछि अनि थाहा भयो हामीलाई। एउटा बाइकमा आउने अनि चाहिँ त्यही खानु पर्छ अब। ए हर हर महादेव, हर हर महादेव। महादेवको प्रसाद खाएपछि बलियो हुन्छ अहिले एकछिनमा। ल काली, ल ए हामीले बाटो देखाउन हिँडेछ यो काली। ल अगाडि अगाडि जा, बाटो देखाऊ। ओए ल हाम्रो बाह्र पनि सबै तलको तपाईँ ग्रुप हो होइन नि?
हो।
ए एउटै बसमा हो? ल अब हामी लगभग लगभग पुग्यो। ऊ त्यहाँ जान होला हामी जाने। आयो होइन? ऊ यहाँ जानु पऱ्यो हामी, यहाँ जानु पऱ्यो।
भर्याङको ओह्रालो मात्रै हो।
ए
ए खाउँ खाउँ लाग्ने यार तपाईँको। ल
यो के नि दाइ?
हजुर, यो पानीपुरीको।
बस बस बस।
होइन रातभरि तपाईँ यहीँ बस्ने हो?
होइन त्यही तल हामीले बाइक राखेको
होइन, बिहान आउने हामी।
स्यान्टाङको
स्याङ्दानेरको।
स्यान्टाङको दाइको त्यो बाको पसल यहाँ थियो भने कहाँ हो?
ए हामी त 3 घन्टा बसिसक्यो गफ।
ल साउजी, यहाँ महादेवको के पतन भएको भन्नुहोस् ल, हामी थाहा नभएको कुरो।
महादेवको होइन, सतीदेवीको कपाल जट्टा लट्टा
भन जट्टा लट्टा लट्टा ए लट्टा हो र
त्यही भएर लट्टा रामेश्वरी भएको।
लट्टा रामेश्वर भएको। अब यो छोरी हो क्या यो? ए ल यहाँ चाहिँ रमाइलो छ है गाइजहरू। यो हामी पारै जान पुग्नुपर्छ, पुग्नु पुग्नु लागिसक्यो। अब हामी यहाँ साथी यहाँ ऊ के खाने यो?
आलुचप।
आलुचप पछि जेरमा पार्छ ल, यहाँ अलिक मिलेन क्या।
गयो खानु नि।
सतीदेवीको जत्ता
यहाँ अङ्कलले चाहिन्छ, दिउ न अलिकति ल।
ल छोरो के छ त अब? अनि रमाइलो भयो? तिमी त फटाफट हिँड्न त किन?
गाह्रै छैन।
गाह्रो छैन? यङ ब्लड भएर हामी त बुढासकाल लगाइसक्यो जस्तो लाग्यो मलाई। के हो के हो?
बाजेहरू चाहिँ हिँडेको छ फटाफट।
आज तपाईँलाई प्योर प्योर घिउ खाने मान्छे होइन?
हजुर हो।
हामीले के यस्तो खानु पाउने के गर्नु अनि कहाँ हिँड्न सक्नुहुन्छ नि?
कहाँ हिँड्न सकिन्छ?
त्यही भएर हामीलाई धेरै गाह्रो भयो।
गाह्रो छ। हामीले प्योर घिउ खायौँ, प्योर पानी खायौँ, प्योर। अहिले त पानीमा नि मिस गर्छ।
मिस गर्छ। औषधि राखेको हुन्छ, के के राखेको हुन्छ। अहिले त तपाईँ मिनरल वाटर भन्छ, जमिन मुनिको पानी खुवाउँछ।
खुवाउँछ
अनि कहाँ हुन्छ नि? ए
उमेर मात्र बढेको हो होइन, मन चाहिँ फेरि तन्नेरी हुनुहुन्छ नि,
मन त तन्नेरी भइहाल्छ नि।
होइन, त्यसो भन्नु पऱ्यो होइन।
भन्नु पऱ्यो।
मान्छे कहिले बुढो हुन्छ हुँदैन नि, मन मात्र हो कि।
मूर्ति बुढो भयो। मूर्ति बुढो भयो।
शरीर बुढो हुन्छ, मन बुढो हुँदैन क्या।
मन बुढो छैन उहाँ। ल ओ साइकल लिएर आउनुभयो त।
खोइ साइकल खोइ? साइकल त फेरि जम्मा यो 2 किलो होला यो नि, के छ नि होइन? साइकल कति 4 किलो 16 छ? ए कोही कोही त एकदम किलो हलुको पनि छ नि, त्यही भएर भने मैले।
नेवाः खः ला? नेवाः खः। का, का, छिपा फर्के नि ले।
ल साइकल बोकेर आउनु भएको छ हामी यहाँ दाइहरू। रमाइलो छ यहाँ। मिठो लाग्यो? ल। ल। तल हाम्रो स्याङताङ होइन, स्याङताङ बा। स्याङताङ बाको यो छोरा हो यो। यसलाई थाक्यो त? छैन होइन? थाक्नु हुँदैन, भगवान्को कारण थाक्दै थाक्दैन नि। अब यो माला किन्नु पऱ्यो, दुईवटा किन्नु पऱ्यो, एउटा चढाउनु पऱ्यो, नि आफै लाउनु पऱ्यो। हाम्रो बहिनीको ग्याङहरू खै त? पछाडि पऱ्यो? के खाने? खाउनु खाऊ। हे तिम्रो यहाँ दाइहरू बाबाले खुवाइहाल्छ नि यहाँ, किन डराउनु?
एउटा अर्को राख्नु न।
किन डराउनु भयो? लजाउनु पर्छ? म पकाइ ए बरु आऊ पका आऊ। यिनीहरू ला ला पकाइदियो ल, पकाइदियो ल, त्यो बसेर पकाइदियो, चलाइदियो त्यहीँ। ल नयाँ अब कुक आएको छ हाम्रो यहाँ वरिष्ठ। ए छोरो, तिम्रो ड्याडीको यहाँ क्यामेरा खिच्दैन यहाँबाट। क्यामेरा फोटो खिच्दै, फोटो खिच्दै।
वरिष्ठ, बजारले खाने, पैसा तिरेर जाने।
प्रसाद भन्दैछ यहाँ, भन्दैछ नि यहाँ।
टन्न खाने होइन, पैसा तिरेर जाने।
प्रसाद भनिरहेको छ नि अघिदेखि।
प्रसाद त हो नि, पैसा तिर्नु पऱ्यो, प्रसाद भने पैसा तिर्नु पऱ्यो नि त। पहिला महादेवलाई नचढाएको त प्रसाद आउँछ?
मैले महादेवलाई माला लगाइदिन्छु।
अरू के राख्ने भाउ तिमीलाई?
अब पाकोस् न।
ए,
अनि फेरि।
लगभग हामी चाहिँ अब पुग्न लाग्यो है।
पुग्न लाग्यो।
अहिले सुरुङको उता सुरुङ खनेको सुरुङ चाहिँ ऊ यहाँ तल आउँदो रहेछ, पुरै पल पल परिरहेको छ यहाँ त। तल अघि हामी देखाएको सुरुङ चाहिँ अब यहाँ निस्किन्छ। यो डाँडाभित्र पनि सुरुङ खन्दैछ। लाने गुराँस ल, जस नजिक नजिक सबै लाने गुराँस यहाँ खान भ्याइसक्यो होला। यहाँ अलिअलि बाँकी छ। खाना बुढापाकालाई अलि गाह्रो त भएन नि।
गाह्रो त भएन, अलिकति साह्रो भयो।
साह्रो होइन, यो खासै अझ भड्याङ नभए नि अलिक ठिकै छ क्या, अलिक तल अलिक भड्याङ हो नि, भड्याङ नभए त भड्याङ भए त लास्टै गाह्रो हुन्छ अझ। ऊ यहाँ कति भिड, अबै डेन्जर छ बाटो है। बाटो त डेन्जर छ है। यहाँ चाहिँ किन बाटो नहाले हो?
हाल्छ होला नि, बजेट छैन होला नि अहिले। यो त वरिष्ठ तारै भिर जस्तो भिड छ।
हो, या खतरा भिड रहेछ। त्यही भएर यो बाटो चाहिँ हालेर चाहिँ सानो बाटो छ। उबे डेन्जर बाटो। यहाँबाट हेर्न भिड हो। यहाँबाट मान्छे गुल्नु आमै भन्नु पाउँदैन हौ। होइन, किनेर खानु हुन्छ, भविष्यमा यहाँ केबल कार बन्छ रे। ल यो बाटो हेर अब ल। जय शम्भो,
जय शम्भो।
बाटो यस्तो डेन्जर छ है, डेन्जर छ, बिस्तारै हिँड्नुपर्छ। जय शम्भो। यहाँ अलिक बिग्रियो क्या, यहाँ मलाई यहाँ डिस्टर्ब भयो क्या यसले। बाटो त लास्ट रमाइलो रहेछ है।
अन्या बल्ल, अन्या बल्ल। भल भल कासा जुबा, भल कासा जुबा।
रमाइलो रमाइलो। यो महादेव पनि कहिले खोजा बस्छ, कहिले डाँडा बस्छ है, के गर्नु हो नि, स्वर्गै हो नि।
सोधेर आउनुहोस्, किन यस्तो सुक्खा डाँडा।
अब भन्नु, म सोध्छु।
हामीले सोधेको जवाफै दिँदैन। अब हामी कालेश्वर गएर सोधेँ होइन, कालेश्वर पनि बोल्दै बोल्दैन महादेव। महादेवको
महादेवको ल देखाइदिनु, देखाइदिनु ल।
पाइला उहाँ छोटो त म
ल देखाइदिनु, देखाइदिनु ल।
यहाँ हेर्नु।
ए
बुढी अम्ला, चोर अम्ला, माइली अम्ला, साइलो अम्ला, कान्छी अम्ला। यो दाहिने गोडाको यस्तो गरेर दाहिने गोड यस्तो हुन्छ नि।
ए अँ अँ
देब्रेको भए त यतापट्टि हुन्छ बुढी अम्ला। अनि यो सन्तोष माता हुनुहुन्छ, यो भित्र ज्योतिर्लिङ्ग हो। अनि बस छ, 1 करोड जल झर्थ्यो, यो सबैले छोएर सुकेछ। अब ढोका बनाउन लागिरहेछ। भक्तहरूलाई चाहिँ पुजारी नचाहिने, आफै पूजा गर्ने, लापरवाही गर्नु भएन।
लापरवाही गर्नु भएन,
सिन्दुर अबिर छर्नु भएन, बाहिरी बाहिर पूजा गर्ने, आफै पूजा गर्ने।
भएन,
आउनै भएको छैन त।
यति रेतभित्र छिर्नु नदिने यस्तो बनाइदिनु गाउँपालिकाले।
जय शम्भो।
कसरी घुम्ने म?
जय शम्भो।
जय कैलाशनाथ। ल यो समय त यो भिडियो समय राख ल।
ल ल ल ल जय शम्भो।
जय शम्भो कैलाशनाथ, जय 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 परमेश्वर नमो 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 नमो। ल अहिले चाहिँ कोही नभए हामी सरर भिडियो बनाउँ एउटा।
जय शम्भो कैलाशपति हर हर महादेव। अब फर्कौँ फर्कौँ, यहाँ चाहिँ बस्नु नहुने हो, महादेवको शिर पर्छ। अब भाइ बहिनीले बुझ्दैन। अब दर्शन गर्यो, बिस्तारै फर्किँदैछु है। औ क्या भएको छैन। चक्लेट मसँग छ नि यहाँ खाने भए त। तिम्रो कोही नखाने भन्छ, यहाँ चक्लेट मसँग मैले ल्याएको छु चक्लेट।
खै देऊ न, म खान्छु।
खतरा खतरा चक्लेट ल्याएछ।
देऊ न, म खान्छु।
ए के खान सक्छ कि यो सब खाइसक्यो होइन, के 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 ल्याएर फेरि खाँदैछ यार। अब 10 आधा घन्टापछि खाना खानुपर्छ भनेर होइन, यो खाने भन्छ फेरि। साह्रै खन्चुवा हो क्या, 13 13.5 पातलो पातलो भएको छ दुईजना हेर्नु यहाँ। खान नसकेर पातलो भएको, यो चाहिँ खान सकेर मोटो भएको। अब कुरै नगर, म त बाबाजी भएछ आज चाहिँ। पाती कति दुई पाटी खाने के गर्ने?
दुई त नखाऊ, एक पाटी चाहिँ खाउँ।
यो स्याउलोमा अलिक डेन्जर छ कि हिँड्न, त्यसले विचार गर्नुपर्छ। स्याउलोमा चाहिँ झनै चिप्लेको म, यो स्याउलोमा चाहिँ यो चिप्लिने रहेछ क्या, त्यसले एकदम केयर गर्नुपर्छ। एक हातमा क्यामेरा छ, त्यही हो झनै चिप्लेटी खेलेको म। सान्डुङ बाको होमस्टे र सबैजना आउनु होला यहाँ। हाम्रो सान्डुङ बा चाहिँ साह्रै ह्यान्डसम रहेछ, मिठो मिठो भात पाउँछ यहाँ। होइन सान्डुङ बा, के के पाउँछ यहाँ?
सबै थोक।
यहाँ बस्नेको कति पर्छ हौ बस्ने यहाँ?
बस्नेको खानापिना गरेर दिनु, बस्ने खानापिना गरेर 500 मात्रै मकहाँ।
एकजनाको? ए खानापिना सब बसेर जम्मा 500 रुपियाँ? ए तेरो थाहा भए त हिँडेर आउँथेँ म यार। क्या सही के। तल खेत राम्रो छ क्या?
बाख्रा कहाँ पुऱ्यायो तपाईँले?
तलै छ, लगेन मैले। तल खेत राम्रो छ क्या, त्यही खेतमा हेरेर नि। त्यत्रो बोलाएको सुन तिमीले यार, आइज भनेको यार। अहिले मिठो भात खुवाएको छ, लोकल मिठो गामलुम गुलुम। एक एक पाटी खानुपर्छ है। बेन कहाँ हो खै बेन खै? बेन कति खाँदैन?
हुन्छ, बिस्तारै खाउँला नि त।
ल, एक पाटी खानुपर्छ, एक पाटी। हामी अहिले फास्ट ट्र्याक होइन यो हेटौँडाको फास्ट ट्र्याकबाट फर्केको। बाटो त बब्बाल छ यार, ऊ सुरुङ अगाडि छ। दुईवटा पालदेखि चाहिँ यो सिंह सुरुङ हो हेटौँडाको फास्ट ट्र्याकको। यो त पुरै यो पहाडै काटेर नै बनाएर छ है। यो चाहिँ हामी खाँदैन क्या, अर्को बाटो फर्केको। अलि यहाँ चाहिँ अलि 1 घन्टामा पुग्छ अरे काठमाडौँ। अब बाटो चाहिँ अलि चाहिँ धुलो उड्ने रहेछ। ए, म होइन, म मेरो खिच्नु यहाँ आयो रे। ल ल ल खिच्दै रे। मेरो हाल मेरो लुगा हेर्नु खिच्न कस्तो भयो।
ए वरिष्ठ।
यहाँ चाहिँ आउनु त हुन्छ, तर लुगा चाहिँ खतमै हुन्छ।
त्यो लुगामा चाहिँ धुलो देखेको छैन, के गर्ने?
हात यस्तो गर्नु न, यस्तो देखाउनु न। हातभन्दा सेतो पाइन्ट भएको।
हातभन्दा सेतो पाइन्ट।
ए ल, मेरो पनि।
ए म खिचिदिन्छु ल। 1 घन्टामा पुग्छ रे। कहाँ पुग्छ रे यो? चुने क्या?
ओ खोकना।
खोकना पुग्छ रे यो, खोकना 1 घन्टामा पुग्छ भन्छ यार।
यहाँबाट बगुवा कति टाढा छ अब?
कुन बगुवा भनेको? ल केटा मस्ते मस्ते नयाँ बाटो हो।
बागमती हो।
यहाँ त अनि पानी परेपछि बाटो के काम हुने यो? यस्तो यस्तो बाटो ल्याएर बर्बाद गरिदियो यहाँ। ल ल ल, यस्तो यस्तो बाटो ल्याएर हेर यहाँ। आ भाइ, कहाँ हो कहाँ हो।